TV Nepal online television.
नमस्ते, आज म टिभी नेपालबाट एउटा हाम्रो साङ्गीतिक कार्यक्रम मतलब गायक हाम्रो महेश भण्डारी, उहाँ मेरो मित्र पनि हुनुहुन्छ, युएसएबाट आउनुभएको र पर्सि उहाँ फेरि फर्कँदै हुनुहुन्छ। अब यहाँ मित्रता भेटघाटको लागि आएको, उहाँको सम्झना स्वरूप पनि फेरि हामी पछि कति वर्षपछि भेट हुन्छ थाहा हुँदैन, त्यही भएको हुनाले हामी घरतिर आएको छौँ। उहाँको सङ्गीत यात्रा पनि धेरै वर्ष यात्रा समापन भएको थियो, बिचमा फेरि ग्याप भयो, फेरि उहाँ आउनुभयो, फेरि सङ्गीतमै चुर्लुम्ब डुब्ने कोसिस गर्नुभयो, फेरि यहाँबाट उड्दै जानुहुन्छ। उहाँलाई चाहिँ यो सङ्गीत विषयमा चाहिँ किन यस्तो भएको, किन टाढा भएको, फेरि नजिक किन हुन मन लागेको, यो विषयमा पनि हामी बुझ्ने कोसिस गर्दछौँ होइन। अब उहाँसँग दुई चारवटा कुरा हामी गर्नेछौँ र उहाँका मनको कुरा, भावना सबै कुरा हामी यहाँको माझ पस्किनेछौँ। महेश, तिमी र म त साथी हो होइन, अब त्यो हिसाब भएको पुरानो साथी।
हो, एकदम धेरै पुरानो साथी।
अब तिमी चाहिँ अस्ति आयो होइन, यहाँ आउँदाखेरि के को लागि आएको खास?
सर्वप्रथम सबैजनालाई मेरो नमस्कार होइन।
हजुर
म यस्तो हो, म पोहोर साल आएको थिएँ, बुवा बिरामी हुनुहुन्थ्यो अनि बुवालाई हामीले बिदाई गर्नु पऱ्यो पोहोर साल।
हजुर हजुर
यसपालि बरखी थियो, पूजाहरू थियो, विशेष त्यही कार्यक्रमले म आएको।
हजुर
अनि सबै सकियो अनि हाम्रो यसपालि तिहार पनि मनाइयो। अनि सङ्गीतबाट त कहिले पनि टाढा हुन सकिएन होइन।
ए
हाम्रो यो अब नसा नसामै सङ्गीत बगिरहेको हो पहिलेदेखि नै। भ्याएको खण्डमा धेरै कामहरू हुँदा हुँदा पनि मैले एउटा गाना चाहिँ अस्ति गरेको छु, हाम्रो विकास चौधरीको सङ्गीतमा होइन, बाबु थिङको शब्दमा एउटा फिल्मको गाना गरेको छु।
हजुर,
अनि त्यसपछि अरू थुप्रै गीतहरूको हाम्रो कुरा भएको, तर मेरो व्यस्तता र यो अस्वस्थताका कारणले मैले भ्याउनै सकिनँ।
त्यही त।
अब फेरि आउँदाखेरि चाहिँ गर्ने विचारमा छु। अब
उहाँको कुरा सुनेअनुसार चाहिँ पोहोर उहाँ बुवा बित्नुभयो, दुःख लाग्दो कुरा र हामीलाई पनि दुःख लागेको छ। तर यसपालि चाहिँ एक वर्षको काममा उहाँ पाल्नु भएको छ र एउटा पितृ पूजाको लागि आउनु भएको छ। उहाँदेखि त्याग गरेर उहाँ पुण्यको कुरा हामी गर्न पनि पर्छ, पुण्य काम गर्नुभएको छ उहाँले र आफ्नो कर्तव्य कहिले बिर्सिनुहुन्न। अब तपाईँलाई धेरै धेरै खुसी लागेको छ, मित्रजन भएर पनि तपाईँले चाहिँ आफ्नो कर्तव्य पुरा गरिदिनुहुन्छ, कर्म क्षेत्रमा पनि लाग्दै हुनुहुन्छ। अब तपाईँ यो सङ्गीत क्षेत्रमा कति वर्षदेखि लाग्नु भएको थियो यहाँ नेपालमा?
सङ्गीतमा गाउनु त अब स्कुलहरूमा पनि स्टेजहरूमा गाइरहेको अलिअलि होइन, तर यसमा लागि परेको सङ्गीत सिक्न सुरु गरेको चाहिँ त्यही 50-51बाट। त्यहाँबाट हजुर
ए, त्यो त मलाई थाहा छ है, मैले त्यो भनिरहनु त पर्दैन त, श्रोताहरूको लागि चाहिँ सोध्नु परेको छ। अब तपाईँ पनि भनिरहेको छ, मैले फेरि है तिमी हो, उहाँ तिमी भन्नुपर्ने साथी हो, तर श्रोताहरूलाई पस्किँदाखेरि मैले तपाईँ भन्ने हजुर भन्ने बानी भएको हुनाले मेरो जिब्रो लडबडिरहेछ।
हामी त सँगसँगै सिके पनि हो।
अब उहाँ सँगै सिक्या हौँ हामी पनि, अब भनौँ म एक दुई वर्षले अलि माथि होला, म पनि सङ्गीतको पारखी भएको हुनाले हामी सँगै शिक्षा हासिल गरेका हौँ।
तिमीहरू गएपछि हामी सायद अर्को ब्याचबाट सुरु गरेको थियौँ एक दुईवटा पछि, अनि पछि अब स्टुडेन्ट कम भएपछि हामी सँगसँगै हुन थाल्यौँ त्यसपछि होइन, त्यसरी गर्ने।
हो हो। अब तिम्रो बारेमा त मलाई सबै हिस्ट्री थाहा छ। अब यो जनताको लागि पनि, एउटा प्रिय जनताहरूको लागि पनि हामीले आफूसँग भएको कला, जिन्दगीको गहिराइहरू, उतार चढाउहरू होइन, उहाँलाई चाहिँ भन्नु हामीलाई चाहिँ सबभन्दा ठुलो कर्तव्य हुन आउँछ। त्यो भएको हुनाले उहाँले के के गरे, कति योगदान गरे, बिचमा कस्ता कस्ता कठिनाइहरू आए, त्यो कुरा पनि बुझ्ने कोसिस गर्दछौँ। जिन्दगीमा सुरुवातमा हामी सङ्गीतमा लाग्दाखेरि लाग्न त लाग्यो, सिक्यो होइन, तर त्यसमा के के अभाव र के के कारणले हामी चाहिँ छिटो अगाडि आउन सकिन्छ जस्तो लाग्छ?
भने मतलब कस्तो
जस्तै हामी सङ्गीत सिक्दा सिक्दै पनि म भएँ, तिमी भयो होइन, कि अहिले हामी यसो सोद्धाखेरि के को कमीले चाहिँ हामी अलि अगाडि आउन नसकेका हौँ होइन भन्ने चाहिँ आभास हुन्छ।
हामीलाई गाह्रो भएको खोइ एउटा सबभन्दा ठुलो कुरो त मलाई लक जस्तो पनि लाग्छ है। अब हामीले भनौँ न सङ्घर्ष गर्नुपर्ने, हामीले सके भ्याएसम्म त हामीले गरेका नै हौँ त्यतिखेर होइन। अनि तर पनि अब त्यतिखेर त्यही त हो नि, अब सायद चिनजान पनि धेरै राम्रो राम्रो थिएन होला होइन। अब चिनजान पनि हुनुपर्छ जस्तो लाग्छ कि अलि माथि चान्सहरू पाउनुको लागि होइन। हामीले धेरै सङ्घर्ष पनि गऱ्यौँ वास्तवमा, किनभने मैले त लगभग सायद 150-200 फिल्महरूमा त कोरसहरू पनि गरेँ होइन। त्यतिखेर अब त्यो समय नआएको जस्तो लाग्छ अब त्यतिखेर होइन।
बिस्तारै बिस्तारै अब अहिले चाहिँ यस अहिले पनि ट्राई स्टिल स्ट्रगल हुँदैछ होइन। त्यतिखेर त्यही भन्छु म त, अब आफ्नो समय नआएको।
समय कर्म त गरियो, तर हाम्रो जिन्दगीमा लक समय पनि चाहिँदो रहेछ।
लकले साथ हो।
समयले जे अराउँछ त्यही हुनुपर्छ जस्तो मलाई पनि आभास हुन्छ कहिलेकाहीँ। म पनि सङ्गीत क्षेत्रमा लागेँ, तर धेरै थोरै केही पहिचानका रूपमा चाहिँ पहिचान हुन सकिनँ। अझ पनि हामी म्युजिकमा लाग्दैछौँ, त्यही पनि मोहबाट टाढा हुन सक्दैन। तर एउटा फेरि अब म के भन्दैछु भन्दै, तिमी त्यो बाहिर त गयो होइन, बाहिर गएर पनि फेरि सङ्गीत मोहबाट फेरि छुट्न नसक्नुको कारण के हो जस्तो लाग्छ?
खै अब यो सङ्गीत भन्ने कुरा चाहिँ अब मैले भनिहालेँ नसा नसामा दौडे जस्तो लाग्छ होइन। जति बाहिर गए नि मलाई हाम्रो पुरानो गानाहरू, हामीले यहाँ रेकर्डिङ गरेर आएको साङ्गीतिक माहौलहरू त्यो कहिले पनि मैले बिर्सिनै सकिनँ। अनि जस्तो म उता अब गाडीमा हिँड्दाखेरि पनि गानाहरू बजाएर आउँछु, आफूले पुरानो गाएको गानाहरू होइन, त्यो मतलब आफूले गाएर प्र्याक्टिस गरेर आउँछु होइन। हिन्दी गीतहरू पनि सुन्छु, हिन्दी गीतहरू पनि मलाई मनपर्छ, त्यो हिन्दी गीतहरू पनि सुन्छु, सँगसँगै गाउँछु। अब हार्मोनियम लिएरै बसेर चाहिँ त मेरो अब भनौँ त्यहाँ अलिक समय मिलाउनु गाह्रो हुन्छ। अनि गाडी चलाउँदा जतिखेर फ्री टाइम हुन्छ त्यतिखेर म चाहिँ प्र्याक्टिस गरिरहेको हुन्छु। अब योबाट कहिले पनि टाढा जान चाहिँ सकिन्छ जस्तो लाग्दैन मलाई जिन्दगीमा बाँचुन्जेल।
होइन, त्यहाँ पनि अब भनौँ न सङ्गीतबाट टाढा हुन सकिएन, त्यहाँ पनि रेकर्डिङको एउटा माहौल के कस्तो छ त्यहाँ उता?
रेकर्डिङको यहाँको जस्तो सुविधाहरू त छैन होइन, हुन त त्यहाँ स्टुडियोहरू होला नि, तर त्यति अब भनौँ न नेपाली उसमा चाहिँ हाम्रो भर्खर भर्खर स्टुडियोहरू त्यहाँ खोलिरहेका छन्, साथीहरूले खोलिरहनु भएको छ, नेपालीहरूले नै मिलेर अब खोलिरहनु भएको छ होइन।
नेपालीहरूले नै खोलेका छन् कि?
अनि मैले सहकार्य गर्ने मौका पाएको छैन, हाम्रो कुराहरू चाहिँ भइरहेको छ। सायद अब गएपछि हाम्रो कामहरू अगाडि पनि बढ्छ होला, त्यही आश गरिरहेको छु मैले अहिले चाहिँ।
अब त्यस भए त सङ्गीतबाट चाहिँ पहिला जस्तो लाग्न सकेन, तर मोह चाहिँ बसिरहेछ तिम्रो हिसाबमा हो।
हो, अब पहिलाको जस्तो भनौँ न, जति बिहे अगाडि हामी फ्री हुन्थ्यौँ, समय धेरै हुन्थ्यो, अब त्यो रहेन। अब किनभने अब विवाहित भएर बालबच्चाहरू भएपछि समय त्यहाँ पनि दिनुपर्ने भयो, आफ्नो काममा पनि दिनुपर्ने भयो। अनि बचेको समयमा चाहिँ हामीले बल्ल सङ्गीतको लागि छुट्याएर त्यतिखेर चाहिँ अब सकेको प्र्याक्टिस स्र्याक्टिस यताउता प्रोग्रामहरूमा जाने मेरो चाहिँ त्यही प्लान छ अहिले।
हजुर। अब यो जुन विदेश चाहिँ कति सालमा यहाँबाट चाहिँ गइयो, कुन देशमा गयो?
साल चाहिँ यस्तो भयो, एक्ज्याक्ट कति साल, जस 2006मा चाहिँ म उता डेनमार्कतिर लागेँ। डेनमार्कमा 6मा गएपछि केही वर्षपछि मिसेस र छोरी दुईजना उतै आएँ होइन। आएपछि केही समयपछि फेरि मेरो अर्को सानो छोरी उतै डेनमार्कतिरै जन्म्यो। अनि पछि 2008मा एकचोटि युएसको भिसामा आएँ, उता गएर आएँ। अनि फेरि 2009बाट चाहिँ म युएसमै बसेँ। अनि त्यसको 3-4 वर्षपछि मिसेसहरू छोरी चाहिँ उतै आएर फेरि युएसमा आएँ।
भन्नाले छोरी चाहिँ हाम्रो डेनमार्कको नागरिक भयो त्यसो होइन?
त्यतिखेर तुरुन्तै चाहिँ दिएको थिएन, अब पछि ट्राई गर्नु भन्दा त सायद भविष्यमा हुन्छ होला।
अनि अब यो यति वर्षपछि ग्यापमा आउनुभयो होइन, अब यहाँ चाहिँ अब तपाईँ चाहिँ सङ्गीततिर चाहिँ अलिकति सुनेँ मैले, एक दुईवटा फिल्ममा पनि गाउनुभयो अरे होइन, त्यो गीत अलिकति दुई चार लाइन यसो सुन्न सकिन्छ होला, जनताहरूको लागि सुनाइदिनु न।
तिम्रो अङ्गमा झल्क्यो जवानी, तिम्रो अङ्गमा झल्क्यो जवानी, मृग तृष्णा जवानीले ढलेमै पनि देख्यो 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 देख्यो, सहरभरि हल्ला छ रे मेरो रूपको चर्चा छ रे, सहरभरि हल्ला छ रे मेरो रूपको चर्चा छ रे, मलाई छुन नपाउँदा केटाहरू ढल्छ रे, ढल्यो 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 ढल्यो।
अलि डिस्को टाइपको गीत रहेछ होइन?
हजुर, मलाई तर यो एकदमै अहिले रुगाले सताएर राम्ररी गाउन पनि सकिरहेको छैन होइन।
म बुझ्छु यो कुरा त, किनभने अब गाउँदाखेरि सुर ब्यालेन्सिङ, यो हाम्रो बिहानको मौसममा स्वर खोल्न बाँकी हुन्छ होइन, रुगाखोकीमा त्यस्तै प्रब्लम हुन्छ, त्यो म पनि बुझ्छु, श्रोताहरूले पनि बुझ्नुहुन्छ त्यो कुरा। जे पनि यहाँ सङ्गीतप्रति फेरि आएर पनि फेरि लगाव दियौ तिमीले होइन, त्यसको लागि पनि खुसीको कुरा हो र निरन्तरता सङ्गीतलाई प्रेम गरे नै देखिन्छ।
धन्यवाद। मेरो नै अभाग्य हो।
अब म एउटा कुरा के भन्न चाहन्छु भने, पहिला जुन सुरुवातमा हामीले गीत गरेका थियौँ नि होइन, त्यो गीत याद छ कुनै फर्स्ट गीत?
एकदम एकदम। मलाई तिम्रो सङ्गीतमा धेरै गीतहरू गाउनु मौका पाएँ मैले पनि। त्यो मध्ये सबभन्दा बिर्सिन नसक्ने चाहिँ हाम्रो सायद फर्स्ट म्युजिक भिडियो नै त्यो खुसी त महँगो भयो।
होइन, फर्स्ट गीत, फर्स्ट जस्तै हामीले सुरुवातमा फर्स्ट तिमीले रेकर्ड गऱ्यौ नि, याद छ?
ए मेरो जिन्दगीमा फर्स्ट रेकर्ड भएको गीत छ मेरो त्यो चाहिँ क्षितिज पारी झरी झरी पर्दा भन्ने गाना हो, सरोज लामाको सङ्गीतमा।
फर्स्ट रेकर्ड भएको गीत के हो?
सरोज लामा साथी चाहिँ अहिले जापानतिर बस्नुहुन्छ उहाँ चाहिँ। यो चाहिँ जिन्दगीको मेरो फर्स्ट रेकर्डिङ सङ होइन। म ट्राई गर्छु, अब मैले सायद बिर्सी पनि सकेला धेरै कुराहरू।
जति आउँछ त्यति गाउनु न।
हुन्छ। क्षितिज पारी झरी पर्दा रुझी बस्न मन लाग्यो, क्षितिजमा लाली चढ्दा टोलाई हेर्न मन लाग्यो। क्षितिज पारी झरी पर्दा रुझी बस्न मन लाग्यो, क्षितिजमा लाली चढ्दा टोलाई हेर्न मन लाग्यो। क्षितिज पारी सिमसिमे त्यो झरीले इन्द्रेणीलाई निम्त्याएछ, सिमसिमे त्यो झरीले इन्द्रेणीलाई निम्त्याएछ। त्यो स्कुल लाइफमा त मैले हाम्रो नारायण गोपाल होइन योहरूको गानाहरू नै गाएको थिएँ, जस्तो मोहनी लाग्लाहरू पनि स्टेजमा गाएको थिएँ अलिअलि। अनि त्यतिखेर साथीहरूले नारायण गोपाल नारायण गोपाल नै भन्थे होइन। अब त्यस्तो स्वर त मिल्दैन त्यही पनि स्कुलमा। अनि स्कुल सकिने सकिने बेलामा चाहिँ म चाहिँ त्यो हिन्दी फिल्म आशिकीको गानाबाट एकदम प्रभावित भएँ होइन, जसमा चाहिँ कुमार सानुको लगभग सबै गानाहरू कुमार सानुको हो।
त्यो बेला कति उमेर थियो तिम्रो?
त्यतिखेर सायद त्यही 14-15 जस्तै थिएँ होला म।
ए भने एसएलसी दिएको थिएन?
थिएन, एसएलसी दिने दिने बेलामा हो क्यारे सायद, जस्तो 8-9मा पुगिसकेपछि 16 वर्ष जस्तै थिएँ होला सायद होइन।
ए ए ए
अनि त्यो जब त्यो आशिकी गाना सुनेपछि चाहिँ मलाई त्यो एकदमै त्यहाँबाट चाहिँ
हट्छ।
एकदमै मनमै छोयो, अब चाहिँ म म्युजिकमा छिर्छु भनेर सिक्छु, सङ्गीतको ज्ञान लिन्छु भनेर। त्यसपछि अनिखेरि एकदमै मनभित्रै आउनु थाल्यो। त्यतिखेर त गीतहरू गाउनु थालेँ, त्यो हिन्दी जस्तो कुमार सानुको कपी गर्ने त्यतिखेर चाहिँ एउटा होइन इच्छा हुन्थ्यो, अलिअलि गर्थेँ नि, साथीहरूले कुमार सानु भन्थ्यो नि, खुसी पनि पाइन्थ्यो त्यतिखेर चाहिँ। त्यसपछि चाहिँ अनि मैले स्कुल सकाएँ अनि म्युजिक सुरु गर्न थालेँ, त्यहाँबाट चाहिँ सिक्न थालेँ।
अब यसमा श्रेय र दोष चाहिँ कुमार सानुलाई जान्छ। दोष पनि कुमार सानु, श्रेय पनि कुमार सानु। राम्रो भयो है, राम्रो जति कुमार सानुलाई, नराम्रो कुमार सानुलाई। समय लस भयो नि त होइन।
त्योभन्दा नि हामीले चाहिँ नि राम्रो पक्षलाई लिनुपर्छ होइन, राम्रो पक्षलाई लिनुपर्छ।
त्यही त, राम्रो नराम्रो दुवै पक्ष।
आफू जानी नजानी भनेको त आफ्नो हो नि। जस्तो कुमार सानु पनि त किशोर कुमारको कपी गरेर आएको मान्छे होइन, आज उहाँ कहाँबाट कहाँ पुग्नुभयो।
हो।
सायद हाम्रो अब समय थिएन होला त्यस्तो, अब एउटा लकले पनि साथ दिएन होला होइन, अब पछि फेरि विदेशी पनि पऱ्यो। तैपनि अब केही छैन, अब सकेको भ्याएको त म गरिरहन्छु सधैँभरि, त्यही मेरो सोच छ।
जे पनि सङ्गीतलाई चाहिँ अब बिर्सिन सकिन्न बुढेसकालसम्म पनि।
सकिँदैन, कहिले पनि सकिँदैन।
मलाई पनि त्यस्तै लाग्छ। सङ्गीत भनेको एउटा हरेक हावा, यो पानी, यो पञ्चतत्त्वमै एउटा मिलेर आएको एउटा पञ्चतत्त्व अमृत भन्छन्। सङ्गीत चाहिँ अमृतै, मलाई पनि त्यस्तै लाग्छ। सङ्गीत बिना कोही पनि बोल्न पनि सक्दैन, बाँच्न पनि सक्दैन, हाँस्न पनि सक्दैन है। दुःखमा होस् या सुखमा होस्, सङ्गीत चाहिँ है सबैलाई चाहिने नै हुन्छ है।
सायद अन्तिम इच्छा के छ भन्दा पनि एउटा गीत गाउने भन्ने पनि होला सायद। जस्तो भनौँ न, जस्तो मर्ने बेला भएपछि पनि अन्तिम इच्छा के भन्दा एउटा गीत गाउने भन्ने हुन्छ होला सायद।
हो, सबैको हुन्छ। जस्तै अब बोलीमै सङ्गीत हुन्छ होइन, बाणी बिना त केही हुँदैन होइन।
एकदम एकदम एकदम।
बाणीमै सङ्गीत हुन्छ, सरस्वतीको बास हुन्छ। मलाई त्यस्तो लाग्छ, तिमीलाई पनि त्यस्तै लाग्ला।
हामीले खुब समयहरू बितायौँ, साङ्गीतिक समयहरू है पहिला निकै नै।
हो हो नि त।
हाम्रो साथी अनिलजी, रोशन, नारायणहरू, ललितहरू सबै
अब याद छ साथीको ग्रुपहरू को को याद सर एकताल बताइदिनु उहाँ साथीहरूको नाम।
के याद नहुने। हाम्रो साधनाको ग्रुपहरू भनौँ, त्यहाँबाट सुरु गर्ने हो भने त हाम्रो गुरु चाहिँ प्रकाश गुरुङ हुनुहुन्छ, हाम्रो रिमा गुरुङ दिदीको बुवा।
हामी कोसँग सिक्यौँ अरे पहिला भनिदेऊ गुरु। हो।
उहाँसँग हामीले कति 5-7 वर्षै त्यहाँ सायद सिक्ने मौका पाएँ। त्यतिखेरको साथीहरू भनेको हामी पहिला तिमीहरू थियो होइन, श्याम महर्जन, हाम्रो सृजना श्रेष्ठ, चन्दा देवानहरू त्यो ग्रुप। त्यसपछि हामी आयौँ होइन, म भएँ, रोशन गुरुङ, अनि ललित लामा, नारायण लामा, नारायण केसी होइन। अनि त्यसपछि ग्रुपमा हाम्रो जुना प्रसाईहरू होइन, जुनाहरू अरू थुप्रै थियो। अब त त्यति हाम्रो सनत पनि हाम्रै ग्रुपमा हो नि।
हाम्रो सनत पनि थियो,
अनि जुनाहरू त्यसपछि आएको, सनत त अहिले बाहिर गएर उसले त्यही पनि अहिले पनि सनतले नै राम्रो प्र्याक्टिसहरू गरिरहेको देख्छु, म्युजिकमा लागिरहेको देख्छु।
म्युजिकमा पुरै हो।
थुप्रै साथीहरूले झट्ट याद भएन अब अलिकति धेरै समय पनि भयो।
त्यो नजिकका सर्कलहरू चाहिँ याद भएन। अब भन्न पर्दाखेरि अब कुनै एउटा फेरि त्यसपछिका गीतहरू
अनि त्यसमा एउटा कुरो जोड्न चाहन्छु म, जस्तो साधनामा प्रकाश गुरुङ सरसँग सिकियो होइन, त्यही अन्तरालमा मैले चाहिँ राष्ट्रिय नाचघरमा पनि मौका पाएँ एक वर्षको स्कलरसिपमा अध्ययनको लागि।
निरन्तर सङ्गीत अध्ययन
त्यहाँ नेपाल अधिराज्यभरिबाट नाम निकाल्नु पर्ने थियो, अनि मैले पनि मौका पाएँ, 10जना मध्ये मैले पनि मौका पाएँ।
स्कलरसिप थियो
अनि एक वर्ष मैले
मैले चाहिँ मौका पाइनँ यार त्यो पनि है, मैले सिक्ने इच्छा थियो।
मेरो गुरुहरू जस्तो त्यहाँ चन्द्रराज शर्मा हुनुहुन्थ्यो, अनिखेरि कमल छेत्री सर, सुदेश शर्मा सर, उहाँहरूबाट मैले एक वर्ष सिक्ने मौका पाएँ। त्यतिखेरको मेरो समकालीन मित्रहरू भनेको अब हाम्रो सुरेन्द्र श्रेष्ठ होइन, रसिला कायस्थ, दिनेश, शिवराजहरू साथीहरूसँग कहिलेकाहीँ अहिले पनि साथीहरूलाई मिठो सम्झना, अब यसरी नै प्रगति गर्दै जानु होइन, सबैजना आफ्नो ठाउँमा लागिरहेछ।
साथीहरूलाई के भन्न चाहन्छौ तिमी? कहाँ भेटघाट छ कि छैन, लिङ्क छ कि छैन,
हाम्रो अब यसपालि चाहिँ प्रत्यक्ष मैले भेट्न पाइनँ, जस्तै पनि हाम्रो फेसबुकहरूमा कुराहरू भइरहेको हुन्छ।
सम्बन्ध छ कि?
छ जस त्यहाँ पनि सिक्ने मौका पाएँ, खुसी लाग्छ मलाई त्यो।
अब श्रोताबिनहरूलाई कुनै अब गीतहरू त्यसपछिका मनपर्ने गीतहरू के के रेकर्ड भए त्यो निरन्तर एक दुईवटा सुनाउनु।
तिम्रो सङ्गीतको एउटा गाना अर्को मलाई मनपर्ने जति जति तिमी रिसाउँछौ पनि हो होइन, त्यसको म्युजिक भिडियो नि युट्युबमा छ।
त्यो एल्बम
गरिमा पन्त भएको भिडियो थियो होइन, विनोद श्रेष्ठ फुल एल्बमको, धनवीर थापाको शब्द होइन थियो।
त्यो कुन फिल्मको हो? फुल एल्बमको शब्द त्यो यो भन्नु अघि नै फर्स्टमा गएको कसको सङ्गीत र शब्द याद छ? त्यो त भन्नुपर्छ नि हाम्रो श्रोताबिनलाई।
खुसी त म हो।
होइन त्योभन्दा अगाडि फर्स्ट गीत हाम्रो गएको थियो भन्नु त सङ्गीत, त्यो सङ्गीत र
ए फर्स्ट गीत मैले भने हाम्रो क्षितिज पारी झरी पर्दा भने सङ्गीत त्यही सरोज लामा अहिले ऊ जापानमा बसिरहेछ। शब्द चाहिँ जहाँसम्म लाग्छ अलिकति म कन्फ्युज, संजोग ढकाल हुनुपर्छ साथी, तर उहाँसँग त भेट्नमा धेरै नै भयो मेरो होइन। सरोजसँग चाहिँ कहिलेकाहीँ कुराकानीहरू हुन्छ, पर्छ पर्छ एकदम बिर्सिनु
किनभने सिर्जना गर्ने व्यक्तिको नाम चाहिँ अवश्य हुनुपर्छ। सिर्जना पछि नै जस्तै हामीले बाउ आमालाई सम्झाए जस्तै हो होइन, त्यसपछि छोराछोरीले हरेक बाउ आमाको परिचय दिनुपर्छ भने जस्तै गीतकार सङ्गीतकार पनि सदैव हामीले सम्मान गरेर परिचय चाहिँ दिनुपर्छ है।
एकदम। एकदम।
अरू कुनै एक दुईवटा गीत सुनाइदिउँ।
अरू त्यही हाम्रो अघि भर्खर कुरा भएको धनवीरको शब्दमा तिम्रो सङ्गीतको त्यो नि मलाई मनपर्छ। जति जति तिमी रिसाउँछौ त्यति नै प्यारी बन्छौ, जति जति तिमी रिसाउँछौ त्यति नै प्यारी बन्छौ, हृदयको फुलबारीमा नयाँ नयाँ फुल फुलाउँछौ, नयाँ नयाँ प्रीत फुलाउँछौ, जति जति तिमी रिसाउँछौ त्यति नै प्यारी बन्छौ।
उति नै मैले पनि गाउनु मौका पाएँ, गायक त होइन म होइन, त्यही पनि सँगसँगै गाउँदा नि है।
एकदम। ल राम्रो गायक पनि हो नि तिमी, राम्रो गायक पनि हो, तर सङ्गीततिर बढी झुकाउ हो अझ।
अब सङ्गीततिर बढी झुकाव भयो, अब अलिअलि टाकन टुकुन मात्रै गाउनु सक्छ, त्यही पनि गायकै बन्छु भनेर लाग्यो, त्यही पनि गायक बन्न सकिएन।
हो नि, त्यो
गायक बन्नलाई धेरै यो गलाको काम पनि चाहिन्छ, परिश्रम बढी चाहिँदो रहेछ र सिर्जना क्रममा पनि चाहिन्छ, परिश्रममा चाहिन्छ, सबै उस्तै हो, बराबरै हो।
सबै कुरामा चाहिन्छ। आफ्नो चाहिँ बढी कतातिर अलिकति गर्न सक्छु जस्तो लाग्छ, त्यसमा बढी त हो नि। तिम्रो गायन पनि राम्रो, तर गुरुले चाहिँ भन्नुभयो नि त तिमीलाई सङ्गीततिर तिम्रो अझ राम्रो छ भने चाहिँ तिमी सङ्गीततिर झुकाउ भयो नि त।
एउटा गुरुले जुन बाटो देखाइदियो त्यो बाटो जाने हो सबै। हो। अब के कुरा गरौँ, अब अर्को गीत कुनै तिमीलाई याद छ त्यसको?
हाम्रो होमबहादुर खड्काको एउटा गाना याद आयो होइन, उहाँको सम्झना, उहाँलाई त हामी जिन्दगीभर बिर्सिँदैनौँ।
ओहो, उहाँ उसलाई त सम्झिनु पर्छ श्रद्धाञ्जली त।
उहाँ चाहिँ एउटा भनौँ न भर्खरको कलिलो 20-22 उमेरमा चाहिँ त्यो क्यान्सर भएर उहाँको पछि यो खुट्टा काट्नु पऱ्यो, खुट्टा नै काटियो होइन। त्यसपछि दुःखको कुरो त्यो क्यान्सर फोक्सोमा पनि सरेछ। त्यो अन्तरालमा हाम्रो बिच भएर हामीले भेटघाट भएर अनि सायद उहाँलाई डक्टरले 1.5-2 महिनाको टाइम दिनुभएको थियो होइन।
शरीरभरि छ।
उहाँको अन्तिम इच्छा भनेको एउटा म्युजिक भिडियोमा खेल्ने थियो त्यतिखेर। अनि हामीहरू आफैले श्याम, हामीहरू रामबाट हामी सबै मिलेर
हामी आफै टिम लागेको थियौँ। त्यो बेला हामीलाई चाहिँ अब भावुक पनि थियौँ हामी, हामीले चाहेर पनि केही गर्न सक्ने अवस्था थिएन। उसको इच्छा चाहिँ के थियो, म त्यो मोटामोटी हामी एउटै टिम भएर काम लागेको हो, उसको एउटा हामी सन्तुष्टि दिउँ भनेर काम गरेको हो, पुण्यको काम थियो।
थिएन एकदम भन्नु
मेहनत अझै गर्न चाहन्थ्यौँ, हामीले एउटा आइसरोको कारणले नै हामीले त्यो छिटो रिलिज गर्न सकेनौँ। उहाँ त्यो भाइको चाहिँ इच्छा थियो कि एउटा गीतमा आफ्नै कथामा मिल्दोजुल्दो एउटा गीत गरेर उसको भिजुअल उही आफै खेल्ने इच्छा रहर गरेको थियो। तर हामीले त्यो सक्षम कति हदसम्म पुरा गऱ्यौँ। तर एउटा विडम्बनाको कुरा, ऊ त्यो भाइले चाहिँ त्यो भिजुअल चाहिँ हेर्न पाइएन है, तिमीलाई है दुःख लाग्दो कुरा। हामीलाई हामीले हृदयले चाहेर पनि उसको समयले जुन आयु दिएको थियो उसलाई, त्यो आयुसम्म हामी चाहिँ पुरा गर्न सकेनौँ।
दुःख लाग्दो कुरो हो।
भिजुअल पुरा गरिसक्यो, तर भोलिपल्ट उसले त्यो भिजुअल हेर्न सकिएन, पाइएन, ऊ बित्नुभयो है। हामीलाई सबभन्दा ठुलो एउटा खड्किरहने कुरा चाहिँ त्यो हो। हाम्रो यसमा सबै टिम लागेको थियो।
दुःखको कुरो।
अब त्यो हाम्रो दुःखको कुरा होइन महेश, हामी धेरैवटा टिम लागेको थियो, विनोद श्रेष्ठ, अनिल खड्का, हामी राम भट्टराई, हाम्रो महेश लगायत म। यसमा चाहिँ दिलो ज्यानले चाहिँ त्यो भाइको हामीलाई चाहिँ श्रद्धा एकदमै हृदयमा छुने भएको हुनाले हामीले त्यो पुरा गर्न खोज्यौँ है। तर विडम्बना हामीले चाहिँ त्यही भिजुअल सकियो, रियल फेरि त्यो जुन पीडा भइरहेको हो त्यही स्थितिमै हामीले खिचेका छौँ र कुनै एक्टिङ गरेर आर्टिफिसियल गरेर हामीले खिचेका थिएनौँ। त्यो पुरा गरिकन पनि हामीले फेरि उसलाई सुटिङ सकिने साथ हामीले फेरि घाटमा लानु पऱ्यो होइन, या बेलुकातिर गाह्रो भएर
त्यो त एक दिनको लागि हामीले टाइम मिलायो त्यो सुटिङको लागि।
मिलायो।
अनि डक्टरहरूको, उसलाई त गाह्रो थियो होइन, डक्टरहरूको अनुमतिमा सायद उसलाई त्यो इन्जेक्सनहरू दिएर त्यो दिनलाई हामीले सुटिङको लागि उसलाई ठ्याक्क बाहिर ल्याउनेसम्म सक्ने गराएको थियौँ। अनि सुटिङ गर्दा पनि धेरै गाह्रो भएको थियो, उसले बिचरा सकेको गऱ्यो होम भाइले होइन, सुटिङमा पनि आफ्नो सकेको दिएको हो। त्यो गर्दा गर्दा दिउँसो बेलुका फेरि अलिकति गाह्रो भयो, फेरि भित्र लगियो अनि अक्सिजनहरू दियो, त्यो बेला पनि सुटिङको हाम्रो खिचेको छौँ होइन। अनि त्यो दिनको सुटिङ सक्ने बित्तिकै उसलाई चाहिँ एकदमै गाह्रो भएपछि अब डक्टरले उहाँले चाहिँ
हामीलाई अझ त्यो फुटेज पनि पुगेको थिएन, अब बाध्यताले हामीले त्यो तानतुन गरेका छौँ है।
तानतुन गर्नु पऱ्यो होइन। त्यसपछि उहाँलाई पशुपति लग्यो त्यही सुटिङकै राति बेलुका।
सिधै
पशुपति लगेपछि सायद हामी भोलिपल्ट भेट्न गएको थियौँ के अरे होइन।
भेट्नु
अनि दुःखको कुरो पर्सिपल्ट उहाँको निधन भयो होइन।
निधन भयो है।
निधन भएपछि पनि उहाँको फ्यामिलीसँग हामीले अनुमतिमा चाहिँ उहाँकै यो कहानीमा बनेको गीत हो भनेर अनुमति लिएर अनि त्यो जलाएको सिनहरू रियल हो।
हो, दुःख लाग्छ।
मलाई लाग्छ नेपालको यो फर्स्ट म्युजिक भिडियो होला जो आफै खेलेर आफैको मृत्यु भएपछि पनि जलाएको सिनहरू आएको रियल, लगभग सबै कुरो रियल छ यसमा होइन।
हो
सायद यो फर्स्ट म्युजिक भिडियो हुनुपर्छ, तर हामीले सकेको त्यतिखेर गऱ्यौँ, त्यति प्रमोट गर्न सकेनौँ होइन। हामी पनि अलिक कमजोर थियौँ, त्यो हाम्रो त्यतिखेरको स्थिति पनि कमजोर थियो।
हो अब
तर यतिखेर जहिले पनि दुःख लाग्छ चाहिँ त्यो गीतलाई हामीले प्रमोट गर्न सकेनौँ भनेर, तर हामीले युट्युबमा चाहिँ राख्यौँ होइन।
त्यो सायद श्रोताहरूलाई त्यो याद पनि हेर्नुभयो होला, तर याद छैन है। त्यो गीत तिमी गुनगुनायो।
सम्झौता नि गरेँ मैले आफ्नै मृत्युसँग, सम्झौता नि गरेँ मैले आफ्नै मृत्युसँग, गुनासो नि रहेन, गुनासो नि रहेन आफ्नै जीवनसँग, आफ्नै मृत्युसँग। सम्झौता नि गरेँ मैले आफ्नै मृत्युसँग।
त्यो गीत थियो, त्यो दुःखदायक गीत थियो।
युट्युबमा छ अहिले पनि हेर्नु होला।
युट्युबमा छ अहिले पनि, सर्च गरेर हेर्नु होला। होम खड्काको गीत, सङ्गीत श्याम महर्जन, गायक महेश भण्डारी र शब्द राम भट्टराई।
सम्झौता नि गरेँ मैले राम्रो छ।
अब जिन्दगी दुःख सुख नै हो साथी होइन। अब कुनै अब निरन्तर अब हामी आफ्नो लाइफको कुराहरू जस्तै तपाईँको तिम्रो यो कुनै गीतहरू अब सर दुई चारवटा सुनाइदिउँ,
ए मेरो गीत
मनपर्ने मनपर्ने सर सुनाइदिउँ।
1-1.5 वर्ष अगाडि एउटा गीत गरेको थिएँ मैले। त्यो चाहिँ जस मैले गाना गाएर मेरो पार्ट सुटिङ गरेर गएको थिएँ होइन। अनि पछि हाम्रो दिपक आचार्य डाइरेक्टरले चाहिँ अब आँचल शर्माहरू होइन, अनिखेरि सुजन मार्फा इन्डियाको डान्स अनि अर्को ग्रुपहरू राखेर चाहिँ एउटा गीत हाम्रो तयार भएको रेलीमाई भन्ने।
रेलीमाईको कुरा, त्यो गीत अलिक चर्चामा पनि आएको थियो।
त्यो गीत अलिअलि जस अलमोस्ट 3 मिलियन जति भ्युज भयो अहिले। त्यो गाना अलिकति गुनगुनाउँछ है। आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको, छुकछुके रेल बरै तिमीतिरै गुडाको, आऊ बस रेलैमा घुमाउँछु आज तिमीलाई रेलीमै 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 रेलीमै। यही गाना हो। यो चाहिँ मिस्टर आरजे उहाँ ऱ्यापर हुनुहुन्छ, उहाँकै कम्पोजिसनको गाना हो होइन। शब्द चाहिँ हाम्रो दिपक आचार्य जो डाइरेक्टर आफै हुनुहुन्छ, मैले गाएको। जस धेरैजनाले मन पराउनु भयो गाना। धन्यवाद सर।
त्यो गीत त अलिकति चर्चामा आएको थियो। अब अरू कुनै?
खुसी त महँगो भो सस्तो पीडा किने मैले, खुसी त महँगो भो सस्तो पीडा किने मैले, जिन्दगीलाई नजिकबाट आज चिने मैले, आज चिने मैले, खुसी त महँगो भो सस्तो पीडा किने मैले।
ठिक छ, त्यही सम्झिएर छ गीत। यो पनि हामीले अब ऊ बेलामा जानी नजानी हामीले कोसिस गरेका थियौँ एउटा एल्बम गरौँ भने मेरो पनि सो इच्छा थियो।
यो यसमा चाहिँ थप्छु, यो बिर्सिन नसक्ने कारण कस्तो भने मेरो अब मुवा पहिलेदेखि नै बिरामी हुनुहुन्थ्यो होइन। अनिखेरि त्यतिखेर उहाँलाई चाहिँ टिचिङ हस्पिटलमा भर्ना गरेको बेलामा अब मलाई चाहिँ कस्तो भने एउटा भनौँ न, आमा पनि प्यारो, सङ्गीत पनि प्यारो, आमालाई
हो, मैले तिम्रो लागि अर्कै गीत चुज गरेको थिएँ त्यो बेला, मलाई याद थियो। रोमान्टिक गीत दिउँ भने दुईवटा गीत थियो। अब एउटा अब तिम्रो त्यो सिचुएसन पनि त्यस्तै पऱ्यो, मलाई पनि याद छ, म हस्पिटलमा बसिन्थ्यो अनि तिमी त्यो पीडामा आइरहेको थियो, आँखाभरि रसाएको मलाई याद छ, अहिले पनि झल्केर आउँछ।
त्यस्तो
हाम्रो त्यो जमलमा रेकर्ड गरे हो यो। अनि त्यो भएको हुनाले त्यही ताका दुःख परेको बेला अब नगाऊ भन्नु पनि त्यो फिल रियल आउँछ भने नै मैले त्यो बेला जबरजस्ती तिमीलाई गाउन लगाएको है, त्यो याद छ होला।
त्यही त, त्यतिखेर एकदम फिल्डमै हो।
त्यसमा एउटा दर्द अझै निस्किएको थियो।
त्यो घटना चाहिँ बिर्सिनँ म।
त्यो
उता बिरामी हुँदा हुँदै यता गीतमा आएर यस्तो ट्रेजेडी सङ यस्तो गाउन पाउँदा म नि खुसी भएँ।
हो
सायद रोमान्टिक भए त्यतिखेर गरिन्थेन पनि होला होइन, सकिन्थेन पनि।
गर्न सकिँदैन थियो त्यो बेला चाहिँ हाम्रो दुःखको समय थियो, म हस्पिटलमा हुनुहुन्थ्यो। त्यही पनि तिमीले त्यो गर्दाखेरि गीतमा झल्किया छ, नझल्किया भने त्यो गीतमा दर्द छ, तर श्रोताहरूले कति सुन्नुभयो होइन, त्यो त गीत पनि सुन्नु होला अनुभवको एल्बम।
सक्दो प्रयास चाहिँ त्यो गरेँ होइन। त्यही त हो।
अब युट्युबमा अब राख्दैछौँ हामीले त्यो कुरा पनि, युट्युबमा पनि राख्दैछौँ, पछि सुन्न सक्नु छ।
खुसी त महँगो भयो। यो पनि छ युट्युबमा छ, खुसी त महँगो पनि छ, यो पनि छ युट्युबमा।
ए खुसी त महँगो छ, युट्युबमा छ है, युट्युबमा छ, हेर्नु होला अवश्य। अर्को अब कुरा गरौँ हामी होइन। अब यो बाहिरबाट आउनुभयो तपाईँ त, तिमी त अब त्यो विदेशी नागरिक भइसकेको छैन होइन त, अब टुरिस्ट हो साथी, साथी टुरिस्ट हो। कस्तो लाग्छ अब उतै
जसो गर जे गर जे भए पनि यो मन त नेपाली नै हो नि आखिर।
नेपाली नै हो हो त। अब त्यो सिस्टमले बाँधे हुन्छ सबैलाई होइन।
त्यही हो।
अब बाहिर जाँदैमा मन उताको नागरिक हुँदामा मन यता नआउने भन्ने छैन, तर सरकारको एउटा नियम परिधि हुन्छ होइन, यति वर्ष बसेपछि यो सिस्टम हुन्छ, त्यो सिस्टममा बाँधेको कारणले चाहिँ उहाँ अहिले युएसको नागरिक हुनुहुन्छ।
सिस्टमहरू हुन्छ होइन, त्यही त।
अब त्यही पनि नेपालकै माया लाग्छ उहाँलाई प्रायः, नेपाली हो र बिर्सिन सकिन्न।
यो मन त मेरो नेपाली हो।
मान्छे यो धरती एउटा गोलै छ होइन, सबै कुरा एउटै हो, धरती नै हो। हामी धरतीलाई सदैव उजागर गर्ने कामै गर्नुपर्छ होइन त साथी। जहाँ गए पनि सेवा, सेवा जहाँ गए पनि, जुन देशमा गए पनि सेवा नै धरतीको सेवा हो, त्यो सबै गर्नुपर्छ।
संसारै हाम्रो घर हो होइन, जता गए पनि।
मलाई पनि त्यस्तै लाग्छ जहाँ गए पनि होइन।
एकदम।
अनि अर्को कुरा, हामी अब यो नेपालमा अब कति वर्ष ग्यापपछि आउने सोच छ, अब कति वर्षपछि यताबाट अथोरिटी पाइन्छ, उताबाट भिसा पाइन्छ, अलमल काम त बिचमा धेरै अलमल भयो होइन, यताबाट उता यताबाट उता भयो, काम निरन्तरता गर्न पाएन, उताबाट छुट्टी पनि लिन गाह्रो भयो भने सुनेँ मैले होइन।
अब त्यो अब जाँदाखेरि निरन्तर अब कति वर्ष ग्याप हुन्छ नेपाल आउन अब?
त्यो त अहिले यस्तो भयो, लगभग यो 3-3.5 वर्षमा लगभग म त 4-5 चोटि 6 चोटि जस्तै आइसकेँ होला होइन।
हो, त्यही त।
अब धेरै टाढाको बाटो जाने भने पनि अलिकति गाह्रो कुरा, तर विभिन्न समस्याहरू घरको घरायसी कारणहरूले आउनुपर्ने स्थिति पनि थियो। तर आएको बेलामा भ्याएको बेलामा मैले त्यही पनि सङ्गीततिर चाहिँ म सक्दो गरि नै रहेको थिएँ होइन, गानासाना रेकर्डिङ गर्ने यताउता प्रोग्रामहरू पनि भ्याइरहेको थिएँ। अब चाहिँ मेरो इच्छा चाहिँ त अब हरेक वर्ष आउने, अनि फेरि गानाहरू त एउटा न दुइटा त मेरो इच्छा चाहिँ हो होइन, तर अब गाह्रो छ सक्दो, मतलब इच्छा चाहिँ हरेक वर्ष आउने हो, तर गाह्रो चाहिँ गाह्रो हुन्छ।
हरेक वर्ष आउने सम्भव छ? आइन्छ। त्यही त नि।
सायद अब 2-3 वर्ष 2-3 वर्षमा आउँछु होला म।
अब 2-3 वर्ष ग्याप हुन्छ अब।
तर यस्तो हुन्छ, म नआए पनि म यता अब साथीहरू हुन्छ जसले मलाई यता सपोर्ट गरिरहनु भएको छ होइन, अनि त्यो ट्र्याकहरू उहाँले उता अब पठाउने कुराहरू पनि छ, उता पठाउनु भने म भोकल हालेर उताबाट पनि पठाउँछु होइन। सङ्गीतलाई जसरी म कन्टिन्यू त गरि नै रहन्छु।
त्यही त अब मैले सुनेको थिएँ, अब हिजो रेकर्डिङ थियो होइन, यताउता थियो, तर अस्वस्थको कारणले गाउन सकिएन।
हो हो, मलाई त्यही त
अब उहाँलाई पनि दुःख लाग्दो होला होइन, त्यो दुःख नमान्नु होला होइन।
हो, एकदम एकदम सरी त्यसको लागि।
त्यो त अब के भन्नुहुन्छ उहाँ?
हिजो दुईवटा गाना त मेरो गर्नुपर्ने थियो, मेरो आफ्नै एक त व्यस्तता भयो, अर्को अस्वस्थता भयो। हिजो मैले रुवा लगाएपछि गाउने कुरै भएन होइन। उहाँले त्यत्रो मलाई भनौँ एउटा पाएको मौका नै मैले गुमाउनु पऱ्यो, मेरो ब्याड लक हो त्यो, त्यसको लागि सबैलाई सरी भन्न चाहन्छु होइन। अनि हाम्रो यसमा सहयोग गर्नेहरू एकदम हाम्रो कृष्ण महर्जन साथी, कहिले पनि बिर्सन नसकिने साथी होइन, सङ्गीतमा हामीलाई धेरै सपोर्ट गरेको पहिलेदेखि नै होइन। अनि पछि आएर हाम्रो विकास चौधरी सर, उहाँ पनि एकदम हेल्पफुल हुनुहुँदो रहेछ, उहाँको नि जस मैले गाउने मौकाहरू पाइरहेको छु होइन। त्यसै गरी सबैजनालाई अब धन्यवाद भन्ने।
अब उहाँ चाहिँ अब गएपछि निरन्तरता अब 2 वर्ष 3 वर्ष अब उहाँ मेहनत गरेर फेरि नेपाल नै आउने, अब धेरै ग्याप गर्न सक्नुहुन्न उहाँले होइन, ग्याप भइसकेको छ, त्यही भएर निरन्तर आऊ जाऊ चाहिँ गरिरहनुहुन्छ। अब हामी यहाँबाट छुटेपछि अब 2 वर्ष 3 वर्षपछि भेट हुन्छ होला। यसको लागि अब श्रोताहरूलाई उहाँले 2 वर्षको ग्यापको लागि चाहिँ उहाँ स्टप गरेर जानुभएको छ। पछि आएपछि फेरि उहाँलाई हामी पक्रिनेछौँ र जनता सामु ल्याउनेछौँ।
एकदम एकदम एकदम।
र सानोभन्दा सानो चिज पनि योगदान गर्नेलाई हामी छोड्दैनौँ, किनभने उहाँ त धेरै वर्ष ग्याप योगदान गरेका छन्। नदेखिने योगदान होइन, देखिने योगदान या नदेखिने योगदान हुन्छ, जसले पनि योगदान गरेकै हुन्छ त्यसलाई देख्ने गरेर या नदेख्ने गरेर। अब म यसलाई के सोध्न चाहन्छु, अन्तिममा हाम्रो जनता श्रोता हाम्रो माया गर्ने यो सङ्गीत प्रेमी र गुरुजन दाजुभाइ भाइचारा जुनलाई अब के भन्न चाहन्छौ तिमी अन्तिममा?
त्यही त अब यतिखेर हेरेर बस्नुभएको हाम्रो टिभी नेपालको दर्शक श्रोताहरू होइन, सबैजनालाई अब तिहार त झन् झन् सक्यो, सायद सबैको तिहार दसैँ तिहार राम्रो भयो होला होइन। अब आउने दिनहरूमा सबैजनाको सफलताको कामना गर्दछु। अनि फेरि हाम्रो गीत सङ्गीतहरू हेरिदिनु होला, मन पराइदिनु होला, नेपाली गीत सङ्गीतलाई होइन माया गरिदिनु होला भन्दै सबैजनालाई एकदम नमस्कार, धन्यवाद दिन चाहन्छु।
साथी महेशलाई पनि हाम्रो टिभी नेपालको तर्फबाट धेरै धेरै बधाई तथा समय यति बिहान बिहान समय दियो हाम्रो साथीले, र यहाँ भेट्ने मेरो अधिकार पनि छ, भेट्न आउने होइन, यता गर्ने, त्यही पलमा त्यही सिलसिलामा हामी यहाँ भेट्न पनि आयौँ, चिया पनि खान आयौँ, फेरि एक कप चिया खान्छौँ हामी अनि छुट्छौँ होइन।
एकदमै आफ्नै घर हो नि, एकदम एकदमै हो।
धेरै धेरै धन्यवाद हाम्रो अनिल खड्का, उहाँ पनि धेरै उहाँलाई त
विशेष धन्यवाद हाम्रो अनिल खड्काजीलाई, उहाँ धेरै मेहनती, उहाँ पनि धेरै मिलनसार, सायद त्यही भएर हामी अहिलेसम्म सँगै छौँ 20-25 वर्षपछि पनि होइन।
धेरै धेरै धन्यवाद हाम्रो टिभी नेपालको तर्फबाट।
र सबैजनाले हाम्रो टिभी नेपाललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। tvnepal.tv।
TV Nepal online television.